हुँदा हुँदा म्याक्सले त यो पनि गर्न लाग्यो। ल त नि गाइज, हाम्रो 265 डेको मिनी ब्लगको सुरुवात हुँदैछ कुछ यसरी। बिहान बिहान उठ्नुको साथ मलाई यो एउटा ब्यानर अनि एउटा स्ट्यान्ड डेलिभरी गर्न जानु थियो, जो म बिहान बिहान उठ्ने हिँडिहालेँ। हाम्रै नजिकै लुम्बिनी भिजन कलेजमा जानु थियो, जुन छोड्ने पर्ने ठाउँमा गएँ। हेर्न सक्नुहुन्छ डेकोरेसनहरू भइरहेको थियो। कलेज पनि क्या दामी क्या ठुलो भइसक्यो। म फर्स्ट टाइम छिरेको आज यो लुम्बिनी भिजन कलेजमा। त्यसपछि पसल आइपुगेँ, आइपुग्दै मेलातिर लागेँ। मेलातिर सामान सकियो, त्यही स्टक लिएर हेर्न सक्नुहुन्छ। अहिले 11-12 बजिरहेको, त्यही पनि कति भिडभाड छ हे भगवान, मलाई अचम्म लागिरहेको थियो। 11-12 बजेदेखि यति भिडभाड छ, किनकि आज शनिबार हो भनेर। जुन मेलाका इम्पोर्टेन्ट सामानहरू सबै घटेका छोडेर म ब्याक टु पसल आएँ। आउँदै बित्तिकै एनिमेको पोस्टर बनाउन लागिसकेँ। त्यसपछि त कस्टमरको यति भिडभाड थियो। मेलातिर छिटै जान्छु भनेको यता पनि कस्टमर लास्टै धेरै थिए। मेलाका सबै सामान घटेका बोकेर लिएर हिँड्ने हामी। जाँदै गर्ने क्रममा त हेर्न सक्नुहुन्छ म्याच चलिरह। आज लुम्बिनी लायन्स भर्सेस कुनै कताको थियो, जुन हेर्न सक्नुहुन्छ लुम्बिनी लायन्स जितिसक्यो। हजुरले यो भिडियो हेर्दासम्म बसेर म्याच आनन्दले हेर भन्ने मन लाग्छ, तर के गर्नु, बिजी बिजी छ जिन्दगी। जुन मेलामा आइपुग्यौँ, हेर्न सक्नुहुन्छ अहिले साँझ पनि यति भिडभाड छ, चहलपहल छ मेलामा। जुन भित्र छिर्दै गएँ म पसलमा पुगेको थिएँ। हेर्न सक्नुहुन्छ मान्छेको आवाज जावत क्या धेरै थियो, क्या भिडभाड थियो। त्यही बिचमा हाम्रो एकदम चिनेका बहिनीहरू आइरहेको थिए। हेर्न सक्नुहुन्छ एकजना आइन्, त्यसपछि एकैछिनपछि अर्को एकजना बहिनी फेरि आइन्, एकैछिनपछि त अर्को बहिनीहरूको टोली आयो। जुन दाइ तपाईँको बिग फ्यान भने, जुन एकदम खुसी लाग्यो। बहिनीहरूसँग कुराकानी गऱ्यो अनि बहिनीहरूले पठायो। त्यसपछि पनि हाम्रो क्युट कस्टमर सधैँ हाम्रो पसलमा आउने हामीलाई हेल्प गराइरहेको थिइन् घोडा बेचाएर। अनि आज त यो एनिमेको पोस्टर के साह्रो बिकेको, यो 3 लट भइसक्यो मैले बोकी बोकी ल्याएको, जति ल्याए पनि भ्याइरह, अहिले पनि भ्याइसकेन पुरै। आज त मेलामा लत्त नि गाइस भन्दै बहिनीहरू मान्छेहरू क्या धेरै भेट भइरहेको थियो। त्यही माथि सामानहरू क्या धेरै बिक्री भइरहेको थियो। रोनाल्डो पनि जति ल्याए त्यति बिक्री भएका भइथिए। फेरि एकजना भाइ आयो लिएर गयो। एनिमीका फ्रेम पोस्टर फ्रेमहरू आज जस्तो सायद मेलामा कहिले व्यापार भएको थिएन, यतिजना लिएर गइरहेको थिए। हेर्न सक्नुहुन्छ ह्याप्पी बनाइ बनाइ पठाइरहेको थिएँ मान्छेले। फेरि तपाईँको हामी टिकटकमा भिडियो हेर्छौँ, तपाईँको बिग फ्यान भन्छन् अनि डिस्काउन्ट लिएर गइरहेको थिएँ। जुन म खुसी भइ भइ दिइरहेको थिएँ अनि मान्छेहरू पनि खुसी भइ भइ एकदम लिएर गइरहेको थिएँ आज त। त्यही माथि मसँग आज सेल्फी लिन फोटो खिच्ने पनि कति धेरैजना आएको थिए। हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू आफ्नो मम्मीको मोबाइल लिएर म्याक्स दाईसँग सेल्फी लिन आएन। मेरै पसलको अगाडि यो दाइले क्यान्डी मिठाई बेचिरहेको थियो, जुन उनको त्यति बिक्री भइरहेको थिएन, जुन मैले उनलाई हेल्प गरिदिएँ। ल आउनुहोस् आउनुहोस् साउ मऱ्यो भाउ घटो भन्दै बेचिरहेको थिएँ। जुन हेर्न सक्नुहुन्छ बिकी पनि रहेको थियो, लिएर गइरहेको थिएँ मान्छेले म कराएको देखेर बेच्दा देखेर। दाइको सबै बेचाएर सकाइदियो भने मलाई एक दुईटा छोडेर पनि जानुभएको थियो। त्यसपछि हेर्न सक्नुहुन्छ 9:30 बजेको रातको दृश्य पनि यस्तो मान्छेको आवाज जात छ। त्यसपछि भाइहरूले हाम्रो चटपटे खाँदै उनको काँक्रा चोरेर मैले खाँदै गर्दै आजको मिनी ब्लग पसल घर जाँदै गर्दै ओभर गाइस, बाई बाई, भोलि भेटौँला।